तर तपाईँले के गर्नु भएन भने काठमाडौँको मिडिया यहाँ आउन पाउँदैन भन्न चाहिँ पाउनु भएन। तपाईँ जनप्रतिनिधिले भोलि बिहान काठमाडौँको मिडियाले तपाईँलाई काठमाडौँ ब्यान्ड लगायो भने के हुन्छ?
समन्वय गरेर समन्वय पर्छ नि।
रोक्न पाउँछ? रोक्न पाउँछ? तपाईँ निरङ्कुश चाहिँ नभइदिनुहोस् है। तपाईँलाई काठमाडौँ आउन पाउनुहुन्न भन्न पाउँछ? स्टिङ अपरेसन तपाईँकोमा कर्मचारी छैनन् अरे भनेर म तपाईँलाई सोधेर चाहिँ आउँदिनँ। अध्यक्षजी, म तपाईँलाई सोधेर चाहिँ आउँदिनँ।
कर्मचारीको कुरा अलग भयो, तर कर्मचारी
तपाईँलाई सोधेर आउँदैन, तपाईँको यहाँ कर्मचारी छैनन् अरे, मलाई खामो हामी 4-5 जना टिम आउँदै हौँ, खानासानाको व्यवस्था गर्नु होला अध्यक्ष भनेर हामी चाहिँ आउँदैनौँ। तपाईँले ब्यान्ड लगाउनु पनि पाउनुहुन्न। सरावल गाउँपालिकाको प्रमुख प्रशासकीय अधिकृतले प्रत्येक शाखाका प्रमुखहरू लिएर 30 जनाको जम्बो टोली भ्रमणमा जानुभएको छ।
अब यत्तिकै तपाईँहरूले हावाको भरमा सुनेर सरावलमा
सबभन्दा पहिला त हावाकै भरमा तपाईँले कर्मचारी पठाउनु भएको रहेछ। कुन पालिकामा जाने हो नै थाहा छैन।
कर्मचारी
पोखराको भेगमा प्रमुख प्रशासकीय अधिकृत उहाँ भ्रमणमा हुनुहुन्छ, कार्यालयमा एसी भने खुल्ला छ, कार्यालयमा कोही पनि हुनुहुन्न, फेरि मान्छे हुनुहुन्छ, सेवाग्राही हुनुहुन्छ, कोठा चिसो छ, अलिकति बुझ्न सक्छौँ हामीले। तर प्रमुख प्रशासकीय अधिकृत उहाँ भ्रमणमा हुनुहुन्छ, बाहिर हुनुहुन्छ, एसी भने खुल्ला छ। यो हो सरकारी सम्पत्तिको दोहन। तपाईँको कार्यपालिका बैठकले पहिला निर्णय हुँदैन, यो शीर्षकमा अन्तरपालिका भ्रमण जाने हो भन्ने त्यो हुँदैन। त्यहाँ गइसकेपछि मात्रै कुन शीर्षकमा सिकेर आयो भन्ने थाहा हुन्छ।
शीर्षकमै छ के वार्षिक बजेटभित्रै छ अन्तरपालिका अध्ययन भ्रमण कर्मचारी तथा पदाधिकारी हाम्रा केही वडाध्यक्षहरू पनि गएछ।
के छ? कुन कुन पालिकामा जाने भयो? कुन कुन पालिका?
अब त्यो पोखरा साइडमा जुन जुन अब एक दुईटा पालिका जुन बाटोमा पर्छ त्यस्तो पालिकामा र
कुन कुन पालिकामा? त्यो त यो देशैभरि भ्रमण, जुनसुकै भ्रमण जाँदा पालिका त परिहाल्छ नि अध्यक्षज्यू। यस कार्यालयका सेवाग्राहीलाई हरेक शाखाबाट हामी भ्रमणमा जाँदैछौँ, तपाईँहरूले दुःख नपाउनु होला, हामी यति दिनपछि आउनेछौँ र तपाईँहरूको काम नियमित गर्नेछौँ भनेर सूचना निकाल्नुभयो।
नियमित काम त्यस्तो सिफारिसका कामहरू चाहिँ रोकिएका छैनन् सर अहिले।
के कसले गरेको छ?
सिफारिसको काम त यहीँबाट मैले गरिरहेको छु, भइरहेको छु।
के के काम गर्नुहुन्छ? त्यसो भए त नगरपालिकामा अरू कर्मचारी त हटाइदिए भइहाल्यो नि। तपाईँले नै सबै काम गर्ने हो भने तपाईँले कर्मचारी हटाइदिएर एक दुईजना आउने नआउने बिदा हुँदाखेरि जाने फरक कुरा हो। यो गाउँपालिका नै सुनसान पारेर 30-30 जना कर्मचारी एकैचोटि भ्रमणमा जान मिल्छ?
हामीले भ्रमण पठाएको मुख्य उद्देश्य अन्तरपालिका अध्ययन भ्रमणको लागि हो। अब हाम्रा स्टाफहरू बाहिर गएर नयाँ अभ्यास के भएछ त्यो सिकाइ गरेर आएर यहाँ गाउँपालिकामा काम गर्यो भने अझ राम्रो हुन्छ, त्यो उद्देश्यले हामी भ्रमण पठाएछौँ।
तपाईँ स्वास्थ्य शाखा प्रमुख, अन्य यो आयोजना प्रमुख, अन्य शाखाका प्रमुख, शिक्षा प्रमुख, महत्त्वपूर्ण चिजहरू उहाँहरूको काम कारबाही कसले गर्छ?
हजुर सर। अब खास गरेर 2 दिनको लागि हो के अरे, अस्ति।
खास गरेर तपाईँहरूले 15 दिन अगाडि सूचना निकाल्नुभयो, तपाईँको यस गाउँपालिकाबाट कतिजना कर्मचारी अहिले भ्रमणमा हुनुहुन्छ?
हजुर, करिब 30 जना भन्दा 30 जनाको हाराहारी हुन्छ।
30 जना कर्मचारी, प्रत्येक शाखाका शाखा प्रमुखहरू पनि, प्रमुख प्रशासकीय अधिकृत पनि अहिले गाउँपालिका छोडेर भ्रमणमा हुनुहुन्छ। अब मलाई भन्नुहोस्, ती शाखाका प्रमुखहरू भ्रमणमा जाँदै गर्दा ती शाखाको काम कसले गरिदिन्छ?
हजुर
एम्बुलेन्सको ड्राइभरसम्म जानुभएको छ हो?
हजुर।
यहाँ राम्रो काम पनि हामी 3 वर्ष काम गर्यौँ।
ओके,
ल दाजु के के काम गर्नु, हामी यहाँ मिडियाबाट आउँदैछौँ भनेर आएर यहाँ राम्रो काम भएको कुरा पनि उठाइदिन तपाईँहरूको दायित्व होइन, कर्तव्य होइन।
स्टिङ अपरेसन तपाईँकोमा कर्मचारी छैनन् अरे भनेर म तपाईँलाई सोधेर चाहिँ आउँदिनँ। अध्यक्षजी, म तपाईँलाई सोधेर चाहिँ आउँदिनँ।
कर्मचारीको कुरा अलग भयो, तर कर्मचारी
तपाईँलाई सोधेर आउँदैन, तपाईँको यहाँ कर्मचारी छैनन् अरे, मलाई खामो हामी 4-5 जना टिम आउँदै हौँ, खानासानाको व्यवस्था गर्नु होला अध्यक्ष भनेर हामी चाहिँ आउँदैनौँ। तपाईँले ब्यान्ड लगाउनु पनि पाउनुहुन्न। तर यसको आधारमा तपाईँले जवाब दिनुपर्ने कुरा र सरकारी
तपाईँले आपत्ति के भयो? काठमाडौँबाट दौडेर किन यहाँ आउनुभयो? यहाँ स्थानीय मिडिया,
किन दौड्न हुँदैन काठमाडौँबाट? के तपाईँको सरावल गाउँपालिकामा हामीलाई काठमाडौँबाट आउन ब्यान्ड हो?
यहाँ हाम्रो स्थानीय मिडिया छैन यहाँ।
तपाईँको स्थानीय मिडियाले बजाएर नि हामी आयौँ, हामी आउन ब्यान्ड हो, हामी आउन ब्यान्ड हो।
सुन, तपाईँहरू काठमाडौँको मिडिया काठमाडौँमै सीमित रहनुहोस्। यहाँ हामी
ल यो चाहिँ भएन अध्यक्षज्यूको यो चाहिँ भएन।
नआउनु,
अध्यक्षज्यू धन्यवाद। मिडियाले तपाईँलाई प्रश्न सोध्न सोधेरै आउनु पर्दैन।
कमसेकम जानकारी गराएर त आउनु पर्छ, हामी आउँदैछौँ भनेर।
जानकारी अहिले तल जानकारी लियौँ, तपाईँको मान्छेले हाम्रो कार्ड लिएर आउनुभयो, तपाईँले माथि बोलाइदिनुहोस् भनेपछि हामी माथि आयौँ। तपाईँको कोठामा ढोका ढकढकाउन आएको होइन।
हो ल।
प्रमुख प्रशासकीय अधिकृत उहाँ भ्रमणमा हुनुहुन्छ, कार्यालयमा एसी भने खुल्ला छ, कार्यालयमा कोही पनि हुनुहुन्न, फेरि मान्छे हुनुहुन्छ, सेवाग्राही हुनुहुन्छ, कोठा चिसो छ, अलिकति बुझ्न सक्छौँ हामीले। तर प्रमुख प्रशासकीय अधिकृत उहाँ भ्रमणमा हुनुहुन्छ, बाहिर हुनुहुन्छ, एसी भने खुल्ला छ। यो हो सरकारी सम्पत्तिको दोहन। अहिले हाकिम तपाईँ हुनुहुन्छ, तपाईँको शुभ नाम?
ओमनारायण देवकोटा।
ओमनारायण देवकोटा।
हजुर सर।
त्यो अहिले निमित्त कार्यकारी प्रमुख चाहिँ तपाईँ हो, प्रमुख प्रशासकीय अधिकृत हो तपाईँ।
ए निमित्त त्यो म त्यो यहीँ बसेपछि बाहिर पनि कोही जुनसुकै शाखाको मान्छे आए पनि कामको लागि।
ए भनेको तपाईँ चाहिँ स्वास्थ्य शाखा प्रमुख हो, अहिले योजना शाखामा हुनुहुन्छ
त्यसो भइसक्यो। हजुर, यहाँ बसेर चाहिँ सहज हुन्छ, आएका सेवादारहरूले सेवा गर्न सहज हुन्छ।
भनेको अरू सबै कहाँ जानुभयो?
अरू आन्तरिक पर्यटन जानुभएको छ।
के हो आन्तरिक पर्यटन भनेको के हो भन्नुहोस्? कहाँ जानुभयो? आन्तरिक पर्यटन भनेको के हो?
आन्तरिक पर्यटन भनेको चाहिँ अब नेपाल सरकारले पनि निजामती कर्मचारीहरूले सङ्घीयमा दिने गरेको थियो, त्यही हिसाबले चाहिँ सायद गाउँपालिकाबाट पनि राख्नुभएको थियो होला बजेट, त्यही हिसाबले जानुभयो होला।
मलाई भनेको यो कार्यपालिकाले निर्णय गरेको कुरा हो, पारित गरेको छ होला जस्तो भनेर भएन।
त्यही होला जस्तो मलाई लाग्छ।
तपाईँले के भन्न पर्यो भने तपाईँ निमित्त हो, अहिले निमित्त प्रमुख प्रशासकीय अधिकृत हो तपाईँ, कार्यपालिकाले निर्णय गरेको हो कि होइन भनिदिनु पर्यो।
होइन, क्लियर त मलाई थाहा छैन। हजुर हजुर हजुर, त्यो कुरा त अब कन्ट्याक्ट हजुरले गर्न सक्नुहुन्छ।
यो फोटोमा भएका कर्मचारी सबै कर्मचारी तपाईँका हुन्? हेर्नुहोस् त, हुन्। तपाईँको यस गाउँपालिकाबाट कतिजना कर्मचारी अहिले भ्रमणमा हुनुहुन्छ?
हजुर, करिब 30 जनाभन्दा 30 जनाको हाराहारी हुन्छ।
30 जना कर्मचारी, प्रत्येक शाखाका शाखा प्रमुखहरू पनि, प्रमुख प्रशासकीय अधिकृत पनि अहिले गाउँपालिका छोडेर भ्रमणमा हुनुहुन्छ। अब मलाई भन्नुहोस्, ती शाखाका प्रमुखहरू भ्रमणमा जाँदै गर्दा ती शाखाको काम कसले गरिदिन्छ?
हजुर, अब नियमित कामहरू चाहिँ नि त्यस्ता आर्थिक कारोबार जुन छ त्यो बाहेकका कामहरू त खासै रोकिएका।
अर्को कुरा म भन्छु तपाईँलाई, एम्बुलेन्सको ड्राइभरसम्म जानुभएको छ।
हजुर हजुर,
आदरणीय दर्शकवृन्दहरू, सरावल गाउँपालिकाको प्रमुख प्रशासकीय अधिकृतले प्रत्येक शाखाका प्रमुखहरू लिएर 30 जनाको जम्बो टोली भ्रमणमा जानुभएको छ। गाउँपालिकामा बाहिर सेवाग्राहीहरू उभिरहेका छन् भने अझ महत्त्वपूर्ण कुरा, यस गाउँपालिकामा एम्बुलेन्स छ। एम्बुलेन्सका ड्राइभरलाई पनि प्रमुख प्रशासकीय अधिकृतले भ्रमणमा लिएर जानुभएको छ। अहिले केही नहोस्, यदि एम्बुलेन्स चाहिने अवस्था भयो भने एम्बुलेन्सका ड्राइभर भ्रमणमा हुनुहुन्छ। अहिले मान्नुहोस् केही भयो, एम्बुलेन्स कसले चलाउँछ?
यहाँको एम्बुलेन्स त अब चलाउने अहिले कोही पनि छैन होइन, बाहिरको एम्बुलेन्सको नम्बर
के एम्बुलेन्स चालक नगई नहुने के थियो त्यस?
हुन त अब मैले पनि केही भन्न सक्दिनँ के
ओके, यो भ्रमण उपलब्धिमूलक भ्रमण हो या घुमघामको लागि मात्रै भ्रमण हो? के भ्रमण हो?
अब उपलब्धिमूलकै देखेर पक्कै बनाउनु भयो होला, होइन, उपलब्धिमूलकै देखेर पक्कै यहाँबाट बनाउनु भयो होला।
कसले बोलाउनु भयो? बनाउनु भयो होला। ओके, यो कार्यपालिकाले निर्णय गरेको बैठक हो कि होइन? आयोजना हो कि होइन?
कार्यपालिकाले निर्णय गरेर त मलाई पनि थाहा हुँदैन होइन, मलाई त्यो चाहिँ थाहा छैन।
तपाईँलाई थाहा छैन।
पक्कै निर्णय त गरेकै होला, निर्णय नगरिकन त जानु नमिल्ने हो होइन, त्यो पनि मलाई थाहा भएन सर।
कति जति बजेटको हो यो कसलाई थाहा हुन्छ?
यो चाहिँ नि त्यो कार्यक्रम बनाउनेलाई अनि लेखामा थाहा हुन्छ होइन, कतिको बजेट, अनि हाकिम सरले थाहा हुन्छ अथवा अध्यक्षले थाहा हुन्छ।
तपाईँ स्वास्थ्य शाखा प्रमुख, अन्य यो आयोजना प्रमुख, अन्य शाखाका प्रमुख, शिक्षा प्रमुख, महत्त्वपूर्ण चिजहरू उहाँहरूको काम कारबाही कसले गर्छ?
हजुर सर, अब खास गरेर 2 दिनको लागि हो के अरे, अस्ति
खास गरेर तपाईँहरूले 15 दिन अगाडि सूचना निकाल्नुभयो, यस कार्यालयका सेवाग्राहीलाई हरेक शाखाबाट हामी भ्रमणमा जाँदैछौँ, तपाईँहरूले दुःख नपाउनु होला, हामी यति दिनपछि आउनेछौँ र तपाईँहरूको काम नियमित गर्नेछौँ भनेर सूचना निकाल्नुभयो।
नियमित काम त्यस्तो सिफारिसका कामहरू चाहिँ रोकिएका छैनन् सर। अहिले सिफारिसको काम त यहीँबाट मैले गरिरहेको छु, भइरहेको छु।
के कसले गरेको छ? के के काम गर्नुहुन्छ? त्यसो भए त नगरपालिकामा अरू कर्मचारी त हटाइदिए भइहाल्यो नि। तपाईँले नै सबै काम गर्ने हो भने तपाईँले कर्मचारी हटाइदिएर एक दुईजना आउने नआउने बिदा हुँदाखेरि जाने फरक कुरा हो। यो गाउँपालिका नै सुनसान पारेर 30-30 जना कर्मचारी एकैचोटि भ्रमणमा जान मिल्छ? यो गलत हो कि होइन?
खै त
सेवाग्राहीले दुःख पाएका हुन् नि होइन?
सेवाग्राहीले अब त्यस्ता आर्थिक कारोबारका लागि अलिअलि 2 दिनको लागि पर सर
आर्थिक कारोबार कसैले पनि कुनै पनि आर्थिक कारोबारमा काम गर्ने मान्छेलाई 2 दिन पनि ठुलो कुरा हो। उनीहरूको चेक रोकिएको हुनसक्छ, उनीहरूको पेमेन्ट रोकिएको हुनसक्छ, ती काम त रोकिए नि होइन?
आर्थिक कारोबार रोकिएछ, अरू नियमित काम चाहिँ भइरहेको छ हजुर सर। त्यही हो बताउनु।
नियमित काम गर्न सक्नु भएको छ तपाईँले?
नियमितको लागि म यहाँ सल्लाह आएर हाम्रो साथीहरू पनि हुनुहुन्छ, आफूले सकेको आफूले गर्छौँ, नभए साथीहरूसँग सल्लाह आएर अनि फोनबाट सरलाई कन्ट्याक्ट हजुर, त्यस्तो केही अप्ठ्यारो परिहाल्यो भने चाहिँ
फेरि सरलाई कन्ट्याक्ट गर्नु पर्यो। यस कार्यपालिकामा निर्णय भएको नभएको तपाईँलाई थाहा छैन
कार्यपालिकाबाट निर्णय भन्नुभएको त थाहा छैन, पक्कै बजेट किताबमा कार्यपालिकाबाट निर्णय भएरै पास भयो होला मलाई जहाँसम्म लागिरहेको छ।
लाग्छ। हजुर ज्यू, नमस्कार।
नमस्ते।
अहिले तपाईँको यस सरावल गाउँपालिका कर्मचारी विहीन छ। यो कर्मचारी विहीन चाहिँ किन भयो?
कर्मचारी विहीन त छैन, प्रत्येक शाखामा अप्सनमा हामी कर्मचारी राख्दैछौँ। कुनै पनि शाखाको सेवा प्रवाह रुकेको छैन। उपाध्यक्ष अध्यक्ष हामी पनि एकदम यहाँ अफिस टाइममा अफिसमै बसिरहेछौँ होइन। यदि कुनै सेवाग्राहीको काम रोकिएछ भने बोलाउनुहोस्, हामीसँग अब बहस गरौँ।
बहसै गर्न परेन, बहसै गर्न परेन अध्यक्षज्यू, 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 बहस गर्न परेन।
पत्ता लगाउनुहोस् कुन। अर्को कुरा जुन हामी हाम्रो स्टाफहरू भ्रमण गर्छ, बिदाको सिड्युल पनि मिलाएर गर्छ, अनि वार्षिक बजेटभित्र रहेको यो हाम्रो शीर्षकभित्रको रकम पनि हो, कार्यपालिकाबाट निर्णय गरेर पठाएछौँ र अप्सनमा कुनै पनि शाखामा काम नरोकियोस् भनेर हामी कर्मचारी पनि खटाइदिएछ।
कहाँबाट उपलब्ध गराउनु भएको छ यी कर्मचारीहरूले?
छ नि शाखा, प्रत्येक शाखामा
ओडाबाट पनि कर्मचारी ल्याउनु भएको छैन?
छैन, प्रत्येक शाखाको थोरै पठाएछ हामी।
तपाईँको अहिलेको निमित्त प्रमुखले के भन्दै हुनुहुन्छ भने एउटा वडाबाट राजस्वको लागि कर्मचारी हामीले वडाबाट ल्याएका छौँ भन्दै हुनुहुन्छ। तपाईँ झुटो बोल्दै हुनुहुन्छ।
राजस्वको छ, ठिक छ। ल, अनि स्वास्थ्य शाखा जुन छ नि यही भित्रै छ, यही अफिसभित्र स्वास्थ्य शाखा भएको हुनाले त्यसलाई जिम्मेवारी दिन मिल्दैन, निमित्त दिएर
त्यति राख्छ गरिदिनुहोस्। अर्को कुरा, ओके, ठिक छ, ठिक छ अध्यक्षज्यू, ठिकै छ, ठिकै छ, ठिक छ, मिल्छ मिल्छ मिल्छ। मैले निमित्तप्रति प्रश्न उठाउँदै उठाइनँ, मैले निमित्तप्रति प्रश्न उठाएको होइन। मैले ओडाबाट तपाईँले कर्मचारीको अभाव भएर ओडाबाट कर्मचारी ल्याउनु भयो भनेर मात्रै सोधेको। अर्को कुरा,
जुन वडाबाट कर्मचारी ल्याएको छ त्यहाँ पनि काम रोकिएको छैन, त्यहाँ पनि छ।
कति राम्रो कुरा, यस्तो राम्रो म्यानेज गर्दा राज्यलाई भार पर्ने गरी यति धेरै कर्मचारी त किन राख्ने त अध्यक्षज्यू? घटाउन हामीले कर्मचारी।
अझै पनि दरबन्दी बमोजिम यहाँ कर्मचारी छैन, कसरी बढी भन्नुहुन्छ?
अझै चाहिएको छ, अझै चाहिएको छ।
अझै चाहिएछ।
मैले बढी भनेको कुरा के हो भने बढी भएर होइन कि तपाईँले त यसरी व्यवस्थापन गर्नु हुँदो रहेछ होइन, कर्मचारी कम्ती हुँदा पनि व्यवस्थापन त भयो होइन।
भयो, गर्न त पर्यो नि, जनताको सेवा त गर्न पर्यो।
ओके, त्यसमा एम्बुलेन्स ड्राइभर पनि हुनुहुँदो रहेछ नि।
एम्बुलेन्स ड्राइभर गएछ, ऊ यत्रो वर्षभरि कुनै दिन छुट्टी पाउँदैन, ऊ पनि एउटा मानव हो, उसलाई पनि फ्रेस हुन पर्यो। र हामीले भ्रमण पठाएको मुख्य उद्देश्य अन्तरपालिका अध्ययन भ्रमणको लागि हो। हाम्रा स्टाफहरू बाहिर गएर नयाँ अभ्यास के भएछ त्यो सिकाइ गरेर आएर यहाँ गाउँपालिकामा काम गर्यो भने अझ राम्रो हुन्छ, त्यो उद्देश्यले हामी भ्रमण पठाएछौँ। एम्बुलेन्सको कुरा जुन छ, परासी हस्पिटलमा एम्बुलेन्स राखिदिएछौँ, त्यहाँ हाम्रो अर्को ड्राइभर पनि छ, एम्बुलेन्समा पनि समस्या छैन, एम्बुलेन्स दौडिरहेछ।
ए, ड्राइभर चाहिँ अप्सनमा ड्राइभर छन्, एम्बुलेन्स दौडिराख्न रोकिएका छैनन्। ओके, तपाईँका यी कर्मचारीहरूले अर्को पालिका स्तरीय जुन भ्रमण भन्नुभयो, अन्तरपालिका, ती पालिकामा गएर के के सिकेर आउने तपाईँहरूको एउटा उद्देश्य होला नि।
अन्तरपालिका त्यो आयो भने मैले प्रशासकीलाई भनेर पठाएको छु, कृपया के के तपाईँहरू सिकेर आउँदै हुनुहुन्छ त्यसलाई एकचोटि प्रतिवेदनको साथ आउनुहोस्, हामीले उपलब्धि के के उपलब्धि भयो त्यो चिज तपाईँहरू जस्तो मिडियाकर्मी बोलाएर हामी हाम्रो कर्मचारी के सिकेर आयो त्यो दिन पनि
तपाईँको कार्यपालिका बैठकले पहिला निर्णय हुँदैन यो शीर्षकमा अन्तरपालिका भ्रमण जाने हो भन्ने, त्यो हुँदैन। त्यहाँ गइसकेपछि मात्रै कुन शीर्षकमा सिकेर आयो भन्ने थाहा हुन्छ।
शीर्षकमै छ के वार्षिक बजेटभित्रै छ अन्तरपालिका अध्ययन भ्रमण कर्मचारी तथा पदाधिकारी हाम्रा केही वडाध्यक्षहरू पनि गएछ।
के छ? कुन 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 पालिकामा जाने भयो? कुन कुन पालिका, कुन कुन पालिकामा?
अब त्यो पोखरा साइडमा जुन जुन अब एक दुईटा पालिका जुन बाटोमा पर्छ त्यस्तो पालिकामा र
त्यो त यो देशैभरि भ्रमण, जुनसुकै भ्रमण जाँदा पालिका त परिहाल्छ नि अध्यक्षज्यू।
स्याङ्जामा पनि राम्रो जुन अलि नमुना काम भएको पालिकाहरूमा जाऊ भनेर पठाएको हो होइन।
त्यो कार्यपालिकामा लेखिएको छ। एकैछिन उपाध्यक्षज्यू एकैछिन न।
कार्यपालिकामा सुन्नु,
भन्नुहोस् अध्यक्ष।
त्यो यही पालिका भनेर म यहाँबाट भन्न सक्दैन होइन, तर कुन पालिकामा सिकेर आउँदैछ त्यो रिपोर्ट आउँछ, त्यति बेला रिपोर्ट बोल्छ।
ए, तोकिएको छैन। ओके, त्यो भनेको हामीले चाहिँ हामीलाई आवश्यकता यो पालिका हो।
मैले अहिले
जस्तो इक्जाम्पल तपाईँको स्याङ्जाको हकमा स्याङ्जामा सुन्तला खेती हुन्छ र त्यो ठाउँमा अन्य खेती के हुन्छ त यहाँका कृषकहरूले के एकैछिन, यहाँका कृषकहरूले के सिक्न पाउँछन्? तिमी स्याङ्जामा गएर सिकेर आऊ र यहाँका कृषकलाई यो तरिकाले हामीले तालिम दिन सक्छौँ र हामीले बुझाउन सक्छौँ भनेर एउटा निस्किन्छ होला नि त। जस्तो मुस्ताङको हकमा स्याउ हुन्छ होइन, हो त्यो विषयमा हामीले केही पहिला अध्ययन गरेर या त्यो कार्यपालिकाले निर्णय गर्छ होला नि त। अध्यक्ष, के गर्यो त त्यस्तो निर्णय?
त्यो स्याउ सुन्तला मात्रै कुरा होइन, त्यहाँका पर्यटन व्यवसाय छ, उद्योगहरू छ होइन, त्यहाँका पर्यटनहरू कसरी भइरहेछ, त्यहाँको त्यो कला संस्कृति के छ त्यो पनि अध्ययन गर्न पर्छ छ।
मैले त इक्जाम्पल मात्रै एक्जाम्पल हाम्रो कार्यपालिकाको निर्णयमा छ सर।
अनि यो ठाउँमा पनि आएर यहाँ पनि यो सरावल गाउँपालिका एउटा कला संस्कृतिले भरपूर भएको गाउँपालिका हो, त्यसको विषयमा पनि अध्ययन गर्न जरुरी छ नि।
हो,
अब यत्तिकै तपाईँहरूले हावा हावाको भरमा सुनेर सरावलमा
सबभन्दा पहिला त हावाकै भरमा तपाईँले कर्मचारी पठाउनु भएको रहेछ।
कर्मचारी
कुन पालिकामा जाने हो नै थाहा छैन।
कर्मचारी बिदा 26 गते शुक्रबार फुल ड्युटी गरेर कर्मचारी गर्छ, अनि शनिबार बिदा भयो, त्यसपछि आइतबारको दिन बिहान 10 नबज्दै एउटा स्थानीय मिडियाकर्मी आएर खाली कुर्सी खिचेर भिडियोमा न्युजमा हालिदियो।
पोखराको भेगमा सुन्नु, पोखरा ओके
त्यति हाल्दैमा देशभरिकै मिडियाहरू सरावलै धाउनुपर्छ भने के छ?
पर्दैन। तर त्यस्तो देखियो, त्यस्तो तपाईँलाई सोधेर आउनु पर्दैन सर।
अनि आउनुभन्दा अगाडि मलाई सोधेर आउन पर्थेन,
मिडियाले तपाईँलाई प्रश्न सोध्न सोधेरै आउनु पर्दैन।
मतलब जानकारी गराएर त आउन पर्थ्यो, हामी आउँदैछौँ भनेर।
जानकारी अहिले तल जानकारी लियौँ, तपाईँको मान्छेले हाम्रो कार्ड लिएर आउनुभयो, माथि बोलाइदिनुहोस् भनेपछि हामी माथि आयौँ, तपाईँको कोठामा ढोका ढकढकाउन आएको होइन अध्यक्षज्यू।
हो ल, हो
भनेको तपाईँहरूले निर्णय गर्ने बेलामा
के हाम्रो कर्मचारी यसरी बिदाको सिड्युल मिलाएर गर्छ, जान नपाउने? हाम्रो रेडबुकमै छ, त्यो शीर्षक राखेकै छ, सँगसँगै जनप्रतिनिधि पनि गएछ, कर्मचारी मात्रै थोरै गएछ, मोज मस्तीको लागि थोरै गएको।
हो, तपाईँको कर्मचारी भ्रमण सम्बन्धी व्यवस्था सम्भावित आधारहरूमा स्थानीय सरकार सञ्चालन ऐन 2074 को धारा 54(1) को ग कार्यपालिका प्रमुखले कर्मचारी व्यवस्थापन र परिचालन गर्न सक्नेछ। यस अन्तर्गत आवश्यकता अनुसार क्षमता अभिवृद्धि, अध्ययन भ्रमण, तालिम जस्ता कार्यक्रम स्वीकृत गर्न सक्नेछ। त्यसमा दुई मतै छैन, त्यसमा दुई मत छैन। तर यसको आधारमा तपाईँले जवाब दिनुपर्ने कुरा र सरकारी
तपाईँले आपत्ति के भयो? काठमाडौँबाट दौडेर किन यहाँ आउनुभयो? यहाँ स्थानीय मिडिया,
किन दौड्न हुँदैन काठमाडौँबाट? के तपाईँको सरावल गाउँपालिकामा हामीलाई काठमाडौँबाट आउन ब्यान्ड हो?
यहाँ हाम्रो स्थानीय मिडिया
तपाईँको स्थानीय मिडियाले बजाएर नि हामी आयौँ, हामी आउन ब्यान्ड हो, हामी आउन ब्यान्ड हो।
सुन, तपाईँहरू काठमाडौँको मिडिया काठमाडौँमै सीमित रहनुहोस्। यहाँ हामी बोलाएको
ल यो चाहिँ भएन अध्यक्षज्यूको यो चाहिँ भएन अध्यक्षज्यू, धन्यवाद।
नआउनु
यो भनेको बाहिरी मिडियालाई चाहिँ बन्देज होइन?
हो।
गाउँपालिकाको अध्यक्षले काठमाडौँको मिडिया यो सरावल गाउँपालिकामा इन्टरभ्यू नगर्नुहोस् भन्दै हुनुहुन्छ, उहाँले जवाब दिन चाहनुहुन्न, जवाब त दिनुभयो फेरि जवाब
अब वास्तविक कुरा सुन्नु न, जस्तै भ्रमण जाँदैमा यहाँ सेवाग्राहीको काम त रोकिए छैन,
हो। त्यसमा सेवा गराई तपाईँकै स्थानीय सञ्चार जुन
काम रोकिएको छैन। हामी कर्मचारी व्यवस्थापन गरेर दैनिक सेवा प्रवाह भएकै छ, वडादेखि लिएर पालिकामा केही काम रोकिएको छैन। एम्बुलेन्सको कुरा पनि उठिरहेछ, त्यसमा पनि हामी हस्पिटलमा राखिदिउँछौँ, एउटा पनि व्यवस्था गरिदिएछौँ, जानु बुझ्नुहोस् होइन।
हामी बुझ्छौँ, एम्बुलेन्स पनि बुझ्छौँ, एम्बुलेन्स ड्राइभर पनि बुझ्छ।
त्यो एम्बुलेन्स सेवामा पनि कुनै समस्या आएको छैन। अब कर्मचारी के भ्रमण जान पाउन त्यो सिकाइको लागि पठाएको भने त्यो सिक्नको लागि जान पर्न पाउँदैन।
सिक्न जाने देखिएन, सिक्न जान त के सिक्न जाने हो भन्ने चाहिँ उल्लेख हुन्छ, पहिले कुन गाउँपालिका जाने उल्लेख हुन्छ, कुन जिल्ला जाने हो, पोखराको छेउमा
आएपछि रिपोर्टिङको साथ मैले प्रशासकीयजीलाई भनेको छु, तपाईँ फोटो भिडियो र रिपोर्टिङ गर्नुहोस्, के सिकेर आउनुभयो त्यो चिज यहाँको नजुन जो गएको छैन उसलाई सिकाउनुहोस्।
पहिला तपाईँले बजेट व्यवस्थापन गर्दा ए यो बाटो बनाउने भनिन्छ। धन्यवाद, धन्यवाद अध्यक्षज्यू, धन्यवाद। तर तपाईँले के गर्नु भएन भने काठमाडौँको मिडिया यहाँ आउन पाउँदैन भन्न चाहिँ पाउनु भएन। तपाईँ जनप्रतिनिधिले भोलि बिहान काठमाडौँको मिडियाले तपाईँलाई काठमाडौँ ब्यान्ड लगायो भने के हुन्छ?
समन्वय गरेर ल्याउनुपर्छ,
रोक्न पाउँछ?
समन्वय गरेर ल्याउनुपर्छ नि,
रोक्न पाउँछ? तपाईँलाई काठमाडौँ आउन पाउनुहुन्न भन्न पाउँछ मिडियाले?
समन्वय त गर्नु पर्यो, समन्वय
समन्वयन भनेको के हो अध्यक्षज्यू?
यसो एक दिन अगाडि कमसेकम के त त्यहाँ अनि यसको विषयमा यहाँ सरावलका विकास निर्माणको विषयमा पनि केही हामी लिन आउँदैछौँ भनेर आउनु पर्दैन।
तपाईँलाई एक दिन अगाडि तपाईँ यहाँ
तपाईँहरू खालि
ए भनेपछि हामी तपाईँलाई सोधेर आउनु पर्यो,
हो सोध्न पनि पर्यो।
सोध्न पर्यो।
अनि सरावल गाउँपालिकामा हामी 3 वर्ष हाम्रो कार्य 3 वर्षको कार्यकालमा सरावलमा राम्रो काम पनि त गरेछौँ।
अध्यक्षज्यू, यति निरङ्कुश नभइदिनुहोस् अध्यक्षज्यू, निरङ्कुश नभइदिनुहोस्, निरङ्कुश नभइदिनु गर्नु हो, हाल्नुपर्छ, तपाईँको राम्रो पनि हाल्नुपर्छ, राम्रो पनि हाल्नुपर्छ, नराम्रो पनि हाल्नुपर्छ, राम्रो पनि हाल्नुपर्छ।
अहिलेसम्म तपाईँको मिडियाले राम्रो काम उठाएको छ, राम्रो काम सरावलले राम्रो काम कहिले उठाउँछ तपाईँको मिडियाले?
पक्कै हाल्छौँ, पक्कै हाल्छौँ, पक्कै उठाउँछौँ।
अनि रिस उठ्दैन तपाईँ
आज त हामी आयौँ, रिस उठ्छ जनप्रतिनिधि रिसाइदिने?
उठिहाल्छ नि। तपाईँहरू सरावलमा राम्रो काम पनि गरेछौँ नि
निरङ्कुश नबन्नुहोस् अध्यक्षज्यू, निरङ्कुश नबन्नुहोस्। तपाईँले हामीलाई ब्यान्ड लगाउन पाउनुहुन्न, तपाईँले हामीलाई ब्यान्ड लगाउन पाउनुहुन्न, तपाईँको सरावल गाउँपालिका नआउनुहोस् भन्न पाउनुहुन्न, निरङ्कुश नहुनुहोस्। तपाईँको प्रधानमन्त्री निरङ्कुश हुँदै गर्दा तपाईँ निरङ्कुश नहुनुहोस्।
अनि सरावलले राम्रो काम गरेको पनि छ।
होइन, एउटा तपाईँले मिडियालाई नै ब्यान्ड लगाउन पाइन्छ भने त्यसो गर्नु नि पाइन्छ? किन पाइन्न?
तपाईँ समन्वय त गर्न पर्छ नि एकचोटि।
तपाईँको कोठामा म जबरजस्ती पसेँ भने म गलत हो अध्यक्षज्यू, म गलत हो।
मैले कुन हकमा भनिरहेको छु भने यहाँ राम्रो काम पनि हामी 3 वर्ष काम गर्यौँ।
ओके,
ल दाजु के के काम गर्नु, हामी यहाँ मिडियाबाट आउँदैछौँ भनेर आज यहाँ राम्रो काम भएको कुरा पनि उठाइदिन तपाईँहरूको दायित्व होइन, कर्तव्य होइन।
स्टिङ अपरेसन तपाईँकोमा कर्मचारी छैनन् अरे भनेर म तपाईँलाई सोधेर चाहिँ आउँदिनँ अध्यक्षज्यू, म तपाईँलाई सोधेर चाहिँ आउँदिनँ, तपाईँलाई सोधेर आउँदैन।
कर्मचारीको कुरा अलग भयो, तर कर्मचारी
तपाईँका कर्मचारी छैनन् अरे, मलाई हामी 4-5 जना टिम आउँदै हौँ, खानासानाको व्यवस्था गर्नु होला अध्यक्ष भनेर हामी चाहिँ आउँदैनौँ। तपाईँले ब्यान्ड लगाउनु नै पाउनुहुन्न।
अब तपाईँको मिडियाले आज चाहेको चिज के हो? एउटा सेवा प्रवाहमा समस्या छैन, एम्बुलेन्स सञ्चालनमा समस्या छैन। अब तपाईँहरू बाहिरबाट के समस्या सुन्नुभयो र सरावलमा अध्ययन गर्न आउनु होइन?
दुनियाँ त एउटा मिडियाले बजाइसक्यो, के रहेछ त वास्तवमा? फेरि त्यो मिडियाले भनेको कुरा गलत रहेछ भने त हामीले गलत हो पनि बनाउँछौँ।
अब आज चाहिएको के हो तपाईँहरूलाई?
हामीले चाहिएको यही हो, तपाईँले हामीलाई चाहिएको चाहिँ दिनुभयो।
नमस्ते गरेँ, अब मेरो मिटिङ सञ्चालन गर्न।
ए हस् हस्, धन्यवाद, धन्यवाद। निरङ्कुश चाहिँ नभइदिनुहोस् है अध्यक्षजी, निरङ्कुश नभइदिनुहोस्।